श्री वृन्दावन बिहारी लाल की जय। आउनुहोस् भक्तवृन्द, एउटा ज्ञानवर्धक कथा दिन्छु। साँचो सन्त को हो? आडम्बरी सन्त को हो? जसलाई केही वस्तु पनि चाहिएको छैन, केही वस्तुको अपेक्षा छैन, यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, त्यो साँचो सन्त। वृन्दावनबाट सन्त हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो, केही नै सङ्ग्रह गर्नु भएन, हिँडिरहनुहुन्थ्यो, कतै केही खान पायो भने यसो हात यही हात फैलाउनुहुन्थ्यो, खानुहुन्थ्यो, भयो। अनि उहाँले एउटा चाहिँ माटाको करुवा राख्नु भएछ, किनभने यसो बिहान शौचक्रियाहरू गर्नु पर्यो भनेर माटाको त्यो कलश राख्नु भएको छ। एक दिन गएर एउटा वृक्ष मुनि सुतेको, बिहान उठेको त के भएर कलश फुटिरहेको रहेछ। ओहो, त्यो कलश फुट्यो है, अब भोलिदेखि शौच क्रिया कसरी गर्ने भनेर मन त करुवामा पो गएछ। अनि उहाँलाई झस्ट ज्ञान भयो, धिक्कार होस्, संसार त्यागे, केही वस्तुमा मेरो चित्तवृत्ति थिएन, म केवल परमात्मादेखि कोही जान्दैन थिएँ, आज मेरो मन उसमा एउटा करुवा फुट्दा त्यता चिन्तित भयो, आजदेखि म केही राख्दिनँ भनेर शौचको लागि उहाँले केही राख्नु भएन। बाटा हिँड्नुहुन्थ्यो, काहीँ यसो बट्टाहरू, काहीँ यसो टिनहरू केही हुन्थ्यो नि यसो फालेको, त्यसैबाट काम चलाउनुहुन्थ्यो। जीवनभर त्यत्तिकै उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो, केही कुरो सङ्ग्रह गर्नु भएन। त्यो हो साँचो सन्त। यो साँचो सन्तको गुण हो, जसलाई केही वस्तु पनि चाहिएको छैन, केहीको उपेक्षा छैन भने त्यो साँचो। आडम्बरी सन्त, वेशभूषा छ, दारी छ, सबै कुरो छ बनाएको, हर कुरो चाहिएको छ, गृहस्थीलाई भन्दा बढ्ता चाहिएको छ भने त्यो के हुन्छ? त्यो आडम्बरी सन्त। जसलाई परमात्मादेखि केही चाहिएको छैन त्यो साँचो सन्त हो। जसलाई सम्पत्तिदेखि केही चाहिए होइन त्यो आडम्बरी सन्त। सन्तको भेषमा पनि सारा वस्तु चाहिएको छ। यस विषयमा एउटा दृष्टान्त दिन्छु। एउटा राजा रहेछन्, उनले आफ्नो धुमधामले जन्मोत्सव मनाएछन्। वरिपरिका छिमेकी राजाहरू पनि सबैलाई बोलाएछन्, प्रजाहरूलाई सबैलाई बोलाएछन्। धुमधामले जन्मोत्सव गरे। छिमेकी राजाहरूले पनि धेरै धेरै चाहिँ उपहार दिएछन् र आफ्नै प्रजाले पनि धेरै उपहार दिएछन्। राजाले यसो हेरे, धेरै उपहार छ, ओहो यो उपहार धेरै छ, यही बेला एउटा फाइदा काम पनि गर्नु पर्यो, एउटा पुण्यको काम पनि गर्नु पर्यो भनेर राजाले भने मन्त्रीलाई बोलाएर, मन्त्री यति उपहार छन् नि, यो आज तिमीले लिएर जाऊ र साँचो सन्तलाई यो उपहार वितरण गर है, देऊ है। हस् महाराज भनेर मन्त्री गए। मन्त्री त्यो सामान लिएर गए, पुरा सहर घुमे, एउटा साँचो सन्त उनले फेला पारेन। राजाले भनेको छ साँचो सन्तलाई दिनु भनेको छ। साँझ भयो, एउटा सन्त फेला परेनन्, त्यो सामान त फर्काएरै ल्याए। दरबारमा आए। राजाले भने, मन्त्री मैले त साँचा सन्तलाई यो सामान वितरण गरिदेऊ भनेको थियो, तिमी त लिएरै आयौ त किन? महाराज हजुरले साँचो सन्तलाई दिनु भन्नुभएको थियो, पुरा मैले चाहिँ सहर घुम्या तर साँचो सन्त एउटा पनि भेटिनँ, सबै आडम्बरी मात्रै लाग्यो, त्यस हुनाले मैले फिर्ता लिएर आएँ। महाराज साँचो सन्त नभेटे, साँचो सन्त भेटे, तर के गर्नु, दिन खोजे लिएनन्।
अनि भेटियो त साँचो सन्त नभएछ। भेटेर पनि के गर्नु, दिँदा रहेनछ, केही वस्तु चाहँदा रहेनछ। हामीलाई त यसो प्राण राख्नको लागि यसो एउटा रोटीको टुक्रो पेटमा हाल्न पाए भयो, हामी 24 घन्टा भगवानको भजन गर्छौँ, हामीलाई जगतको कुनै वस्तु चाहिएको छैन। लैजाऊ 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 लौ भनेर मैला हप्काए। अब ल्याउ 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 भन्ने आडम्बरी सन्त धेरै थिए। अब हजुरले साँचो सन्तलाई दिनु भनेको थियो, साँचो सन्तले लिएनन्, आडम्बरी सन्तलाई मैले दिइनँ, त्यस हुनाले सामान फिर्ता आयो महाराज भनेर तिनले भने। त्यस हुनाले साँचो सन्त केही कुरो पनि चाहँदैनन् भगवान बाहेक भन्ने यो दृष्टान्त मैले आज हजुरहरूलाई दिएँ। राधे राधे।